नमस्कार। यतिखेर केशरी सिरियलमा जुन प्रकारका घटनाहरू घटिरहेका थिए ती घटनाहरू साम्यता भएका छन्, तर एउटा छुट्टै किसिमले साम्य हुन पुगे। ती घटनाहरू जसरी चाहिँ दुवैजना एकैचोटि चाहिँ मर्ने अवस्थामा पुगेर एउटै हस्पिटलमा पुगेका थिए, त्यहीँबाट सुरु भएको यो कहानी अहिले चाहिँ तीन धारमा विभाजित भएर चाहिँ अन्त्य भएको छ, जहाँ केशरी, सिर्जना र बसन्त चाहिँ छुट्टा छुट्टै अवस्थामा पुगेका छन्। केशरी र सिर्जना दुवैलाई सम्हाल्ने हुँदाखेरि चाहिँ बसन्त आज एक्लिएको छ। फेरि उता अब दुईजना केशरी र सिर्जनाको चाहिँ जुन मनमुटाव, जुन नमिल्ने अवस्था भयो, त्यो अवस्थाले गर्दाखेरि उनीहरू दुईजना पनि छुटे र त्यो दुईजनाकै कारणले गर्दाखेरि बसन्त पनि अहिले एक्लिन पुग्यो। अहिले तिनजनाको जीवन चाहिँ एक्ला एक्लै भएको छ, उनीहरू छुट्टिसकेका छन्। दुवैजनाले बसन्तलाई चाहिँ मेरो जीवनबाट चाहिँ अब मेरो जीवनमा नआउन चाहिँ अनुरोध गरिसकेका छन्। अनि फेरि उता बसन्त अब केशरीलाई लागेको थियो होला सिर्जनासँग छ, सिर्जनालाई लागेको थियो तर केशरीसँग छ भनेर यी दुवैजनाले चाहिँ बसन्तलाई एक्ल्याइसकेपछि बसन्त मर्न भनेर हिँडेका थिए, तर उनी मर्न सकेनन्। मर्न नसकिसकेपछि उनले एउटा लामो म्यासेज लेखेर चाहिँ उनीहरू दुवैजनालाई चाहिँ सम्झाएका छन्, अब म पनि कहिले तिमीहरूको जीवनमा आउँदिनँ, तिमीहरू दुईजना चाहिँ आफ्नो तरिकाले जियो र म पनि आफ्नो तरिकाले जिउँछु भनेर चाहिँ उनले भनेर छोडिसकेका छन् उनीहरूलाई। अहिले यो केशरी सिरियलमा चाहिँ फेरि अर्को नयाँ रोचक घटना पनि घटिरहेको छ, जहाँ कि सिर्जनालाई हमला गरेको कारणले गर्दाखेरि इन्द्रे जेलमा थियो, त्यो जेलबाट चाहिँ अहिले ऊ छुटेर आइसकेको छ। छुटेर आएर चाहिँ फेरि सिर्जनालाई नै हमला गर्न खोजिरहेको छ। उसकै घरमा गएर चाहिँ उसकै बुवासित चाहिँ उसले भनेको छ कि अब तँलाई चाहिँ मैले सिर्जनालाई चाहिँ बिहे, जबरजस्ती बिहे गरेर चाहिँ जुन प्रकारको दुःख दिएर तँलाई मर्न बाध्य बनाउँछु नि, त्यो चाहिँ तैँले हेर्नुपर्छ भनेर चाहिँ उसले एउटा अठोट लिएको थियो। र सिर्जना नि यता बसन्तको घरमा गएकी थिइन्। बसन्तसँग चाहिँ अब उसले फोन गर्दा नउठाइसकेपछि बसन्तको घरमा गएर केही कुराहरू सम्झाउने बुझाउने प्रयास गरिरहेकी थिइन् अथवा माफी माग्न खोजिरहेकी थिइन्। तर बसन्त घरमा नभएको कारणले आमालाई भनेर फर्किँदै गरेको अवस्थामा बाटोमै इन्द्रले चाहिँ सिर्जनालाई भेटेर चाहिँ हमला गर्ने प्रयास गर्यो। त्यही बिचमा अहिले फेरि कथामा एउटा नयाँ कहानी आएको छ, जहाँ चाहिँ नयाँ पात्रहरू थपिएका छन्। त्यो स्कुलको जुन सिर्जना टिचर थिइन्, त्यो टिचरको चाहिँ जागिर छोडिसकेपछि अहिले नयाँ शिक्षक आएका छन्। नयाँ शिक्षक चाहिँ सिर्जनाकै घरमा बस्ने भएका छन्। उनी जुन सिर्जनाको घरमा बस्ने भइसकेपछि बाटोमा आउँदै गर्दा उनले भेटेर चाहिँ अहिले सिर्जनालाई चाहिँ जोगाएका छन्। इन्द्रलाई फेरि चाहिँ घायल अवस्थामा पारिएको छ। अब ऊ इन्द्रे घायल अवस्थामा म चाहिँ घायल बाघको तरह हिँडिरहेको छु, जुन बेला पनि आक्रमण गर्न सक्छु भनिरहेको अवस्था छ। अब फेरि इन्द्रे चाहिँ जेल जान्छ अथवा ऊ फेरि अब घाइते छ, घाइते भएर फेरि उसको चाहिँ उपचार हुन्छ कि के हुन्छ, यो चाहिँ हामीले अर्को भागमा हेर्न पाउनेछौँ। किनभने ऊ घायल भएर अहिले चाहिँ बाटोमा ढलिरहेको छ। सिर्जना र सर चाहिँ त्यहाँबाट लागिसकेका छन्, आफ्नो घरतिर लागिसकेका छन्। यता अब केशरी, सिर्जना र बसन्त चाहिँ एक्ला एक्लै एक्लिएको अवस्थामा छन्। जब बसन्तले त्यो म्यासेज पठाइसकेपछि दुवैजनाले फोन गरेका थिए, तर दुवैजनाकोले गरेको फोन चाहिँ स्विच अफ, उता बसन्तको फोन स्विच अफ भइसकेको छ। अब यस्तै उतार चढावहरू आइरहने हो भने जीवनमा चाहिँ अब बसन्त चाहिँ बिलाउँदै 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 गइरहेको छ। अब देखा नपर्ने, यो गाउँमै नफर्किने भनिरहेको छ। तर यो अवस्था चाहिँ हुन नदिनको लागि चाहिँ अब फेरि केशरी र केशरीसँग चाहिँ मिल्नुपर्छ भन्ने चाहनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। त्यस्तै च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुनेछ।